सरकारले स्थायी सरकार मानिएको कर्मचारी तन्त्रलाई अस्थिरताको केन्द्र बनाइदिएको छ। 6 महिनामा 31 जना सचिवहरूको सरुवा भएको छ भने 96 जना सहसचिवहरूको सरुवा भएको छ। सरकारको नयाँ समीकरण बनेको 7 दिनदेखि नै सचिवहरूको सरुवाको सुरुवात भएको थियो। सरकारका नेतृत्वकर्ताहरूले आफू अनुकूलका कर्मचारी खोज्दा प्रशासनिक क्षेत्र अस्थिर बन्दै गइरहेको छ। 2080 मक्सिर 28 गते सरकारले एकैपटक 7 जना सचिवको सरुवा गरेको थियो। पुस 24 गते मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगका सचिव रामकृष्ण सुवेदीलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सञ्चार मन्त्रालयका सचिव कृष्ण राउतलाई वित्त आयोगमा सरुवा। फागुन 28 गते प्रधानमन्त्री कार्यालयमा रहेका सचिव एकनारायण अर्याललाई गृह मन्त्रालयमा सरुवा गरियो भने गृह मन्त्रालयका सचिव दिनेश भट्टराईलाई प्रधानमन्त्री कार्यालयमा सरुवा गरियो। चैत 30 गते प्रधानमन्त्री कार्यालयमा रहेका सचिव दिनेश भट्टराईलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा सरुवा भयो भने महिला बालबालिका मन्त्रालयका सचिव सुमनराज अर्याललाई युवा तथा खेलकुद मन्त्रालयमा पठाइयो। प्रधानमन्त्री कार्यालयमै रहेका अर्जुन पोखरेललाई राष्ट्रिय तथ्याङ्क कार्यालयमा सरुवा गरेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव विनोद प्रकाश सिंहलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पठाइएको थियो भने सिंहको ठाउँमा उपराष्ट्रपति कार्यालयमा रहेका मुकुन्द प्रसाद निरौला सरुवा भएका थिए। वैशाख 20 गते प्रधानमन्त्री कार्यालयमा रहेका गणेश प्रसाद पाण्डेलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पठाइयो भने पर्यटन मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेलाई शिक्षा मन्त्रालयमा शिक्षा सचिवको जिम्मेवारी दियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मालाई वन तथा वातावरण मन्त्रालय सरुवा गरियो भने वन मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खराललाई कृषि मन्त्रालय सरुवा गरियो। कृषि मन्त्रालयकै अर्का सचिव डाक्टर रेवती रमण पौडेललाई कृषि विकास सचिवको जिम्मेवारी दिएको थियो। लुम्बिनी प्रदेशको प्रमुख सचिव राधिका अर्याललाई उपराष्ट्रपति कार्यालयमा सरुवा भएको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा कार्यरत सचिव फणिन्द्र गौतमलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा सरुवा गरिएको थियो। जेठ 17 गते स्वास्थ्य मन्त्रालयमा रहेका सचिव मधुसूदन बुर्लाकोटीलाई राष्ट्रिय वित्त आयोगमा सरुवा गरियो भने आयोगका सचिव विनोद प्रकाश सिंहलाई महालेखा नियन्त्रक कार्यालय पठाइयो। त्यस्तै महालेखाका सचिव हरिप्रसाद मैनालीलाई स्वास्थ्य मन्त्रालय सरुवा गरिएको छ। महिना दिन नबित्दै मन्त्री परिषद बैठकबाट सहसचिव, विभागका महानिर्देशक र सचिवहरूको सरुवा गर्दा त्यसले विकास निर्माण, नीति निर्माणका काममा बाधा पुग्ने जानकारहरूको विश्लेषण छ।
यो फुटबल खेले जस्तो यो दुई दुई महिनामा चाहिँ हाम्रो चाहिँ सचिव चेन्ज हुने अनि महानिर्देशकहरू चेन्ज हुने त्यो चाहिँ देखिएको छ। यो हाम्रोमा चाहिँ सामान्य यो एकदमै सरुवा रोग हो। यो कर्मचारी यन्त्रले त जहिले पनि के हो भने कानुन अनुसार भोलि आफू फसिन्छ कि फसिन्न कि, कतिपय कुराहरू डिले पनि गरिदिन्छ, अलिकति केही प्रक्रिया पुर्याउनु पर्ने पनि हुन्छ, अनि प्रक्रिया पुर्याउनलाई केही ढिला सुस्ती पनि गरिदिन्छन्। अनि त्यो गर्दाखेरि यसले मलाई सहयोग गरेन, यसले यस्तो सहयोग नगर्नेलाई म राख्दिनँ, म अर्को सहयोग गर्ने मान्छे ल्याउँछु भनेर चाहिँ हाम्रो मन्त्रीज्यूहरू लाग्नुहुन्छ।
सामान्यतया कर्मचारीको सरुवा हरेक 2 वर्षमा गर्नुपर्ने कानुनी प्रावधान रहेको छ, तर मन्त्री स्तरीय निर्णय भन्दै मन्त्रालय अन्तर्गतका कर्मचारीहरूको सरुवा गरिँदै आएको छ। नीतिगत तहमा रहेका सांसदहरूले भने कर्मचारीहरूले लाभको पदका लागि मरिहत्ते गर्ने गरेको आरोप लगाएका छन्। मन्त्रीको ढोका ढोकामा आफ्नो सरुवाका लागि धाउने प्रवृत्तिले सिङ्गो प्रशासनिक क्षेत्र नै बदनाम बनेको सांसदहरूको आरोप छ।
म सहयोग गर्छु, म जे पनि गर्छु भनेर तम्सेर गएर ती सम्बन्धित कर्मचारीहरू आफै गएर भन्न जान्छन्, जसले गर्दाखेरि कर्मचारी तन्त्र कमजोर भएर गएको छ। र यसैको चाहिँ फाइदा लिएर भनौँ, जोसुकै मन्त्री आउने बित्तिकै आफ्नो कब्जामा, आफ्नो कन्ट्रोलमा कसरी लिएर हिँड्नुपर्छ, मैले लिएर आएको छु, त्यस कारण मैले भने मान्छ भन्ने हिसाबले ल्याउने चलन बढ्दै गयो। र तपाईँ आउने बित्तिकै म आउँछु भने घरमा पहिले पुगिहाल्ने भयो, म गर्छु म गर्छु भनेर जानुपर्ने भयो। यसमा सबभन्दा कमजोर कडी को हो भनेदेखि मुख्य सचिव।
सरकारका उपप्रधानमन्त्री, विभागीय मन्त्रीहरूले दिएको गैरकानुनी आदेशको पालना नगरेको, गलत आदेश कार्यान्वयन अटेर गरेको आरोपमा सचिव र कर्मचारीको सरुवा हुँदै आएको छ। निजामती सेवा ऐन 2049 र नियमावली 2050 अनुसार अन्तर मन्त्रालयका कर्मचारीको सरुवा भदौमा र मन्त्रालय तथा विभाग अन्तर्गतका कर्मचारीहरूको सरुवा असोज 1 गतेदेखि 15 गतेभित्र गरिसक्न पर्ने व्यवस्था रहेको छ। तर व्यवहारमा भने वर्षभरि नै कर्मचारीको सरुवा गर्दै आएका छन्।